Hello guys, good morning and happy new year भन्न चाहन्छु। हिमालयन भोटे युवा क्लबबाट चाहिँ
गाडीको चक्कामा भयो नि जाने म।
जे होस् माथिसम्ममा यसको टायर एउटा चाहिँ पम्चर गराएरै छोड्छ। थोरै गडबड।
त्यो अलिकति समस्या आयो कि।
ल ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर। अरे ठेल्यौँ त हामीले। ल happy new year, happy new year, happy new year सबैजनालाई। सालको पहिलो दिनको पहिलो अन्डा होला। कति बस अर्को हो क्या बिस्कुट खाएर आउनु।
नसोर्नु खान्छु।
यस
देखाएको चाहिँ होइन ल।
कसरी खानुहुन्छ?
एकदम मिठो छ झन् यो तोङ्बा त, ओ my God.
Hello guys, good morning and happy new year भन्न चाहन्छु सम्पूर्णलाई। धेरै दिनपछि भ्लग नहालेको भयो र आज चाहिँ भ्लग तपाईँहरूलाई 2083 सालको 1 गतेको दिनदेखि तपाईँहरूलाई रेगुलर भ्लगहरू ल्याउने कोसिस गर्छु। र साथै यो भ्लग चाहिँ आज कस्तो छ भन्दाखेरि हाम्रो एउटै पालिकाको युवाहरू चाहिँ युवा युवतीहरू भेला भएर रमाइलो गर्ने दिन भएको हुँदा सम्पूर्णलाई म यो आजको यो दिनचर्या चाहिँ कसरी बिताइन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु र फेरि तपाईँ सम्पूर्णलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है त। ल हेलो, गुड मर्निङ।
Good morning, happy new year.
के छ, कता जानुभएको फेरि न्यु इयर मनाउन? ल ल गुड मर्निङ, good morning.
ल good morning, happy new year.
ल ह्याप्पी न्यु इयर।
Happy new year.
आमा के छ भाइ?
ल ह्याप्पी न्यु इयर है।
ल ह्याप्पी न्यु इयर।
एकदम यहाँ तयारी हुँदैछ दमदार।
ठिक छ, नमस्ते।
अलिकति
ल कस्तो हुँदैछ हौ?
कसले इन्भाइट गर्यो मान्छेलाई?
अब हाम्रो यो कुक स्टाफ चाहिँ अगाडि पठाउनु पर्ने भयो।
ओके
हाम्रो बस चाहिँ तल आइसकेको छ।
ल तलबाट हो,
अब तलबाट यसो अब चाहिँ यहाँ
तल कि यही भेला गर्नु कि तल भेला गर्नु?
अब यो चाहिँ यहाँबाट पठाएर सबै चोकमै भेला गर्नु होला। यहाँ अलिकति बाटो साँघुरो भएको कारणले भित्र गाडी प्रवेश गर्न अलिकति गाह्रो भयो।
ल
ल तल अब तपाईँहरू ल है, अब भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्न चाहन्छु।
हिमालयन भोटे युवा क्लबबाट चाहिँ यो पिकनिक सञ्चालन गरेको आजको यो 2083 सालको पहिलो दिनको चाहिँ मयुर बसमा आज ककनीसम्मको यात्रा गर्नेछन्। ल अर्को गाडीमा छिरिसकेछ बहिनीहरू। ल छिरो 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 छिरो, ल ल ल छिरो छिरो। सबै मयुरमा छिरो। फटाफट पक्न, भरे भरे पक्न।
ए बाइकमा, ए लु बाइकमा।
अनि ल तपाईँ चाहिँ के हो फेरि?
म यहाँको आजको ड्राइभरै भनौँ न।
ल ओके, ल सबै छिरिसक्यो, अझै छिर्ने क्रम जारी नै छ। अर्को गाडीमा पनि, यहाँ यो गाडीमा पनि है। हामी दुईजना यो चाहिँ यहाँ एकछिनमा छिर्छ। हामी चाहिँ कहाँ बस्नु?
हामी त माथि हुटमा, माथि हुट देखाइदिनु न बसको।
हामी होइन, आफू चाहिँ भनेको क्या।
गाडीको चक्कामा भयो नि जाने म।
म चाहिँ बाइकमा जाँदैछु, त्यही भएर
म गाडी, तर हुन चाहिँ गाडी चलाउने नै मै हो।
के गाडीमै जाउँ क्या?
गाडी मैले बाइकको तेल एकदम महँगो छ अहिले, पेट्रोलको भाउ 300 पुग्न आँटेको छ। किन यता नि खर्च त्यता नि खर्च, बरु बाइक यता राख्ने गाडीमा, त्यही गरौँ,
ल मैले त्यही स्वीकारेँ, अब बाइक त्यहाँ थन्क्याएर राख्ने अनि प्रभुसँग रमाइलो गर्दै जाने।
रमाइलो गर्दै एकदम।
ल बाटो लाग्यो ए अब। खाङलाङ्गा खुङलुङ बाटोकै छेउमै बसौँला, मजाले नाचौँला। ठ्याक्कै हामी बस पार्कमा। Happy new year. Yes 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 yes. मयुर अर्कोसँग अर्कोलाई थाहा छ क्या, हामी त अब नयाँ मान्छे चिन्दैन।
बिहे चाहिँ गर्दैन मन नपरे तिम्रै सोल्टिना, ए सोल्टिना सोल्टिना सोल्टिना।
जौलारेलाई सरारा गोर्खा पल्टना।
ऊ डाँडा काटे, ऊ त डाँडा काटे।
हाम्रो बस त अहिले गाडी के भयो, के भयो? थोरै गडबड। मान्छे धेर छ भने हाम्रोमा खाली छ है।
यता पो टन्नै रहेछ त माल त। ए ल, ए एकदमै इन्जोय गर्छ र यता अर्को गाडीमा अब। ल ओके, ओइ ओइ ओइ, ल ब्याक। ल के भयो?
यो अलिकति समस्या आयो कि यो अलिक पुगेन रहेछ क्या, यो गाडीलाई पनि त्यो मान्दैन रहेछ क्या।
अलिकति समस्या आयो, केही पर्दैन, टाइममा पुग्यो भने भइहाल्यो त, बिस्तारै जाने होइन, बिस्तारै जाने। के छ यार भाइ, ठिक छ? ल ह्याप्पी न्यु इयर है। ल ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। ल ल गाडी ठेल्यौँ त हामीले, ल गाडी ठेल्यौँ त, आइज ओइ, ल ल गाडी ठेल्यौ। के भएको रहेछ?
यसको यो इन्जिनभित्र थोरै सानो समस्या आयो जस्तो छ।
अनि यो अब के गर्नु?
अब यसलाई खाली गाडी चाहिँ ओर्लिन्छ होला, लोड भएर अलिक पावर पुगेन।
ठेलिदिन्छौँ नि त्यहाँसम्म।
होइन, अब खाली लिएर जाऊँ, ओह्रालो त जान्छ अहिले जाँदाखेरि। अहिले चाहिँ हेरौँ न माथि।
ए जाउँ न त।
पछाडिकोमा हालौँ न मान्छे अलिअलि।
तपाईँ आधी बाटोसम्म हिँडेर जाँदैछौँ होइन। ल छिरो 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 प्रभु छिरो, ल छिरो छिरो बाहिर छिरो, ल ल ल ल ल ल ल।
अब नजिकै छ।
यो अहिले ककनीको बस पार्कमा पुगिसक्यो हामी। हाम्रो ग्रुप यतातिर अर्को अगाडिको मयुर चाहिँ झरिसकेको छ भने पछाडिको झर्दैछ। यो लगभग 70-80 जना जति चाहिँ आएको रहेछ। हाम्रो टोलीहरू सबै। के छ के छ? ल अब एक ग्रुपै पिकनिक स्पटतिर जाँदैछौँ हामी। पिकनिक स्पट आइपुगेँ। ल यस्तो रहेछ पिकनिक स्पट। पिकनिक स्पट यही हो।
पिकनिक स्पट चाहिँ यही हो। अब अहिले चाहिँ सुरुमा खाजा खुवाउनु होला, खाजा खुवाएर चाहिँ अब यसो ठाउँहरू भ्रमण गरौँ।
ओके होइन, बिस्तारै बिस्तारै नआत्तिकन। अब खाजा खुवाउँदा हुन्छ, 10 बजिसकेछ।
अब यहाँ मजाले अब खाजा रेडी छ, अब सबैलाई एक लाइन राखेर चाहिँ खाजा खुवाउनु होला।
ल ल के छ सिस्टरहरू? Happy new year, happy new year, happy new year, happy new year. या यतातिर चाहिँ हाम्रो विशेष गरी कुकम्यानहरू चाहिँ यता रहेछ, किचन स्टाफहरू। आज अन्डा चिसोहरू, किचन स्टाफहरू कस्तो छ, कस्तो हुँदैछ?
एकदम हामीले सकभर एकदम राम्रो गर्ने कोसिस गरिरहेको छु।
पसिना खलखल त।
अब हेर्दै जाउँ के हुन्छ।
ल ओके, ठिक छ नि बहिनी? ल किचन स्टाफहरू यता दाइहरूले एकदम मजाले बनाउँदै हुनुहुन्छ यस्तो हेर्नुहोस्, किनभने हाम्रो प्रायः बाहिरै बनाएर खाने चलन छ, त्यही भएर। खाजा सुरु भयो नि। ल मिठो गरेर खानुपर्छ है। आजको पहिलो, आज 83 सालको पहिलो दिनको पहिलो अन्डा होला होइन? ल 83 सालको मिठो अन्डाहरू खाउँ है।
खाऊ है त, अन्डा खाएर ज्यान बनाऊ।
ल मिठो खाउँ है, मिठो। आमामा खन्नेमा लिन्डप टक्कन।
होइन, 83 सालको अन्डा।
चम्चा र चिया उतै छ।
83 सालको खै नखाने या। सर चाहिँ अन्डा राम्रोसँग दिउँ है, अन्डा राम्रोसँग, फेरि अरूलाई दुईचोटि देख्यो भने हामी मान्दैन है फेरि।
ए एकदम एकदम हस् हजुर हस्।
भाइहरू अन्डा ल ल ल, चना अन्डा ल ल, जे होस् इन्जोय चाहिँ गर्नुपर्छ है खाजा जस्तो भए पनि। रमाइलो चाहिँ। प्रभु ठिक छ नि? ढिलै छ?
एकदम ठिकै छु है।
ल राम्रोसँग समाउ है। ल ल यतातिर दाइहरू तपाईँहरू नि खाजा लिनु।
होइन, ठिक छ, खाउँला।
हाम्रो यता चेलीहरू खाजा खान छिटो छिटो छ नि त यिनीहरू। ठिक
भोक लागेपछि खानु पर्यो।
ल यता हाम्रो बहिनीहरू नलजाइ खाउ न यो। ल बहिनीहरू मिठो खाउँ है, मिठो। ल हाम्रो बहिनीहरू यता सबै एउटै घरको मुनिको त। ल कस्तो छ बहिनीहरू? मिठो छ? ल मिठो गरी खानुपर्छ है, मिठो गरी खानुपर्छ, बिस्तारै बिस्तारै। ठिक छ नि बहिनीहरू? यो चाहिँ हो नि त, दामी खाइरहेछ। यता हाम्रो तिनजना बहिनी चाहिँ ल मिठो गरी खानुपर्छ है, मिठो गरी। ल हाम्रो मेनहरू त पछाडि आउँदो रहेछ त यार। अन्डा सब सकिसक्यो, अन्डा सब सकिसक्यो। ल
त्यो अन्डाको सुप लाग्छ अब खानु पर्यो।
ल यिनीहरूसँग म पनि खान्छु है ग्रुपमा, म नै ग्रुपमा खान जान्छु है। हेरौँ ग्रुपमा लगभग कतिजना जति स्टाइल यस्तो हुनुपर्छ, भोटे नै हो जस्तोमा पनि अटाएर बसेर खाइन्छ क्या। यस्तो छ। हामी फेरि घुम्दैछु, घुम्न जाँदैछु। हाम्रो ग्रुपै एक ग्रुप माथि मन्दिरतिर गएको, मन्दिर नै होइन रहेछ त्यो त, स्ट्रबेरी रहेछ। एउटा स्ट्रबेरी हेरेर हामी फर्किँदैछु।
त्यो बास्ना चाहिँ सुँगेर आयो क्या हामीले।
कस्तो रहेछ बास्ना?
मिठो रहेछ।
ल फेरि हामी मन्दिरतिर जान आँटेको। लगभग आज धेरै घुम्छु होला है। होइन हाम्रो ग्रुपै सबै स्ट्रबेरी मिठो छ। यहाँ डुल्दा डुल्दा हामी कहाँ हिँडिरहेछौँ? हामी
मन्दिर
झलाक छिलिक मन्दिर। त्यो अस्ति जस्तै अर्गनाइजरहरूले चाहिँ हामीलाई एउटा गुम्बा देखाएको थियो, त्यो गुम्बा खोज्दा खोज्दा हामी यस्तो जङ्गलमा आइपुगे। अझै हेरौँ, अरू अरू मान्छे त छन् यो ठाउँमा त आएकै छैन।
थोरै देख्यो है।
ध्वजा थोरै देखायो है। ल तर हामी जसरी नै खोजेरै छोड्छौँ आज है, खोजेरै छोड्छौँ। ल फाइनल्ली यो ठाउँमा आइपुगे। ल अरू अरू हाम्रो साथीहरू त खोज्दा खोज्दै कता पुग्यो थाहै छैन यो ठाउँमा। त्यही भएर यहाँ मान्छे खासै छैन रहेछ। आहा दामी देखिन रहेछ। अब यहाँ हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ।
हो त रहेछ नि यस्तो।
आम्दो माछा दिने ठाउँ चाहिँ त्यहाँ है।
ल ल ल ल त्यहाँ
आहा दामी रहेछ।
कस्ता कस्ता यस्ता रहेछ नि।
ल अब हामी यो ठाउँ घुमिसके, तर यहाँ बनाएर फर्किँदैछु। हेर्नुहोस्
तपाईँलाई चाहिँ
ठिक छ नि,
एकदम
रमाइलो भइरहेछ भाइ।
लास्टै रमाइलो होइन?
धेरै फोटो खिचायो क्या आज।
आज त फोटोग्राफर बन्न आएको थिएन।
फोटोग्राफर फोटो खिचेनौ हाम्रो बहिनीहरूसँग टन्नै।
खिचा छ टन्नै।
ल अम्मा फाक्पो फाक्पो
हरिक त मेरो आज त हामीले नि
आम्मा कस्तो हान्ने, कतिको डान्स हान्ने आज?
आज त यस्तो हान्छु कि यस्तो हान्छु कि
भरे हेरौँ, भरे हेरौँ कतिको हान्छ। अब हान्छु चाहिँ भन्छ तर हान्न सक्छ कि सक्दैन यिनीहरूले हेरौँ है।
नमस्ते एडिट राख्नु परेन। लु हेर्नु न त।
सक्छ।
110 डान्स हान्ने। अन्त गीत मात्रै होइन, हामीले जोक चल्यो भने फेरि समाचारमा पनि नाच्ने मान्छे हो क्या हामी पनि।
100मा 110। यो
फेरि यस्तो नाच्छु कि
आम्मामामा भरे गीत नचल्दा म समाचार बजाएर देखाउँछु।
ल समाचारमा पनि नाच्नु नि त हामी।
हेर ल अब म उता रमाइलो तपाईँलाई देखाउँदै गर्छु है। ल हामी घुमेर आइपुगेँ हाम्रो पिकनिक स्पटमा, नाच्दै रहेछ है। हामी पो सबसेभन्दा ढिलो चाहिँ हामी भयो, त्यही पनि हेरौँ। ल दाजुभाइलाई पनि आयो। ल ए म त यहाँ हाल्दैछु। ल चेस दाजुभाइको एकदम तोङ्बा है, तोङ्बा हाल्दैछु। ल तोङ्बा चेस, यस्तो तरिकाले यस्तो गर्नुपर्छ हाम्रो फर्स्टचोटि। यसरी सट्ट फाल्ने। ल भाइ खानु त कस्तो रहेछ एकचोटि सट्ट। कस्तो छ?
दामी छ दाजु।
दामी छ। अब म हान्छु, म हान्छु है।
हस्
एकदम तिर्खा लाग्यो क्या, तिर्खा लागेपछि यो फेरि किनभने अब त नाच्नु पऱ्यो, नाच्नुको लागि यो चाहियो नि त।
हजुर। कस्तो छ दाजु?
एकदम बवाल छ। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हिमालयन भोटे युवाहरू, हामी चाहिँ सबै भोटेहरू हो।
ढिला नगरिकन तपाईँहरूलाई यहाँ आफ्नो
के छ हाम्रो भाइहरू, के छ आङमु,
स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाई दाइ, ठिक छ तपाईँको नि?
केही भन्नुहुन्छ आज नयाँ वर्षमा?
केही छैन।
नयाँ वर्षमा अरूलाई ह्याप्पी न्यु इयर केही
ह्याप्पी न्यु इयर सबैजनालाई।
सबैजनालाई? ल यता ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर यता, Happy new year यता हाम्रो ह्याप्पी न्यु इयर।
Happy new year.
ल
तर्फबाट हजुरहरू सबैलाई टासिदिले तथा न्यानो अभिवादन व्यक्त गर्दछु। विशेष गरी आजको यस नयाँ वर्ष 2083 सालको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूको सामु यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम त फेरि पुनः म तपाईँहरूलाई मेरो परिचय दिन चाहन्छु र म यस हिमालय भोटे युवाद्वारा आयोजित यस पिकनिक कार्यक्रमका आयोजक दिनल मुक्ताको तर्फबाट सबैजनालाई नमस्ते तथा टासिदिले।
के छ प्रभु सर, ठिक छ? ठिक छ।
हो यतिको जोस त हुनु पर्यो नि त हाम्रो भोट मेलाको युवाहरूमा।
अब यो सम्पूर्ण हाम्रो यसपालिको आउनेहरूलाई चाहिँ यो खादा,
हो पुनः फेरि एकचोटि नमस्ते तथा टासिदिले। ल एकचोटि फेरि happy new year, happy new year. यतिको जोस त ल यतिकै साथ र सपोर्ट दिनु तपाईँहरूलाई धेरै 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 धन्यवाद।
यस यता चाहिँ हाम्रो खादा लगाइदिने हाम्रो सिस्टरहरूले चाहिँ खादा लगाइदिनुहुन्छ उहाँहरूलाई।
र पुनः फेरि यतिकै साथ हाम्रो साथमा तपाईँहरू रहनुहुन्छ भन्ने सानो कार्यक्रम राखेको छौँ।
यसपालि आउने हाम्रो पिकनिकमा सहभागी हुने भोटे युवाहरूलाई चाहिँ लगाइदिनुहुन्छ खादा।
यस हाम्रो यस शुभकामना आदान प्रदान तथा पिकनिकमा सहभागी जनाउनु हुनेहरूलाई हामीले खादाले स्वागत गर्ने भनेर हामीले तपाईँहरूलाई चारवटा सानो एउटा कोसेली भन्दा पनि एउटा यो भेटघाटको शुभकामना हामी दिनका निमित्त हामीले खादा अर्पण गर्ने एउटा कार्यक्रम राखेका छौँ।
ल सबैजना रेडी छ। ल रेडी हो, रेडी हो। ल लाउँदै गर्नु।
हाम्रो यस ल्याउनको लागि
के हो आम्मामा चट्ट देखिरहेको छ त भाइहरू। ह्याप्पी न्यु इयरमा चाहिँ यस्तो चाहिँ हुनुपर्छ। ल
यो वर्षभन्दा अलिकति पिछिल्लो वर्षमा योभन्दा
एकदम बवाल छ है बवाल। अहिले चाहिँ अम्मा दामी।
त्यसको निम्ति पनि हामीले
यता लाउँदै हुनुहुन्छ हाम्रो बहिनीहरूले।
युवाहरूले नसोच्ने कहिले सोच्ने हामीले रोल मोडल बनाउने
कस्तो कस्तो भइरहेछ बहिनीहरू, कस्तो भन्नु, नलजाइ नलजाइ भन्नु, केही डराउनु पर्दैन। यो चाहिँ कस्तो भन्दाखेरि पछि हामीले हेर्न मिल्छ क्या युट्युबतिर जहाँ पनि।
दिँदो एउटा
त्यही भएर ल राम्रो भइरहेछ नि।
कसरी गर्न सकिन्छ त्यो कुराहरूमा एउटा तपाईँहरूमा
ल अब जे होस् मलाई चाहिँ सब्सक्राइब केही पर्दैन, जस्ट हेरिदिनु पछिको लागि होइन, त्यतिको लागि मात्रै हो। मेमोरीको लागि मात्रै हो, केही छैन, सिर्फ मेमोरीको लागि। एकदम बहिनी।
यो वर्षतिर अलिकति हाम्रो भोट मेलाको युवा क्लबहरू
ल आमा कस्तो कस्तो आज त चट्ट देखिरहेको छ त फेरि चट्ट। केही भन्नुहुन्छ साथीहरूलाई ह्याप्पी न्यु इयरको बादमा?
थोरै जनसङ्ख्यामा देखिएको छौँ र यो के कारणले यस्तो हुन पुग्यो र यसको निम्ति पनि हामीले सोच्नुपर्ने हुन्छ।
ह्याप्पी न्यु इयर मात्रै है। ल चट्ट यता लाउँदै हुनुहुन्छ यता।
भोलिको दिनमा हाम्रो यसलाई यो कार्यक्रमलाई निरन्तरता दिनका निमित्त
आज दुईजना चाहिँ एकदम बवाल देखिरहेछ। कस्तो भन्दाखेरि अघि त हाम्रो मेन फुचेकमा मात्रै थियो नि त, अहिले खादाले झन् बवाल राम्रो दिइरहेछ क्या।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै
यस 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 यस, यो चाहिँ हो नि त। ल यता पनि बहिनीहरू चट्ट राम्रो देखिरहेछ। ल ल ल यता ल ल ल दामी दामी दामी। यता चाहिँ कस्तो कस्तो भइरहेछ हाम्रो चेलीहरूलाई? आमा खादा लाउनुपर्छ त। ल खाता लाउनुपर्छ, अहिले लाउनुपर्छ। चट्ट हे छिन्छु दामी दामी। यता मास्क सास्क नलाउने फुकालेर। ल दामी। कस्तो भइरहेछ? रमाइलो छ नि, चट्ट देखिरहेछ। हाम्रो चेलीहरू कस्तो, हाम्रो बहिनीहरूलाई कस्तो भइरहेछ? या ह्याप्पी न्यु इयर। हाम्रो भाइहरू कस्तो भइरहेछ? बवाल भइरहेछ नि। या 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 एकदम। ल हाम्रो भाइ कस्तो भइरहेछ? रमाइलो। ल एकदम भाइहरू लाउँदै हुनुहुन्छ यता। यो चाहिँ हो नि त। ल चट्ट भाइले चाहिँ नमस्ते बारे ठोकिदिएको। यो चाहिँ हो नि त। ट्विन्स ट्विन्स हो। दामी दामी।
धन्यवाद, तपाईँहरू एकदमै हाम्रो कार्यक्रममा साथ सपोर्ट दिइरहनु भएको छ र तपाईँहरूलाई भोक पनि लागिसक्यो होला होइन?
ल यता लाउँदै हुनुहुन्छ, यता लाउँदै हुनुहुन्छ। यता चाहिँ अहिले खादा आएको छैन है, यता चाहिँ खादा आएको छैन है अहिले, अब आउँछ।
केही समय धैर्य गरिदिनु होला, तपाईँहरू यति समयको धैर्य गरिदिनु भयो। हाम्रो खाना एकदम रेडी भइसकेको छ तपाईँहरूको लागि।
हेर्नुहोस् न अब के गर्नु कस्तो।
तातो तातो खाना खाएर फेरि हामी जोसमा अब फेरि यहाँ तम्बाको साथमा हामी रमाइलो गर्नेछौँ।
ल दामी हुँदैछ, हेर्नुहोस्
तम्बाको साथमा म्युजिक एकदम बजाएर चाहिँ हामी रमाइलो गर्नुपर्ने हुन्छ। र यसै गरी अब हाम्रो यस पिकनिक कार्यक्रममा सहभागी बनाउनु हुने सम्पूर्ण युवा युवतीहरूलाई शुभकामना दिनका निमित्त म हाम्रो यस
दामी देखिरहेको चट्ट
आयोजक टिमका गोमिया गेचप भोटेलाई म यहाँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
दामी। पहिलो दिनमा खादा आउनुभयो, राम्रो त। ल चट्ट यता खाता लगाउँदै हुनुहुन्छ।
यहाँ उपस्थित सम्पूर्ण भुटखोलावासीका युवा तथा युवती, यस अर्थात् नेपाली जनहरूमा
यो चाहिँ हो नि त भाइले चाहिँ दामी दामी। ल ओइ
हार्दिक यसै गरी हामी नेपाली
दामी। कस्तो कस्तो भइरहेछ खाता लिँदाखेरि?
आमा बुवा, दिदीबहिनी
भर्खर भर्खर मान्छेबाट खाता लिँदाखेरि त अलि छुट्टै आनन्द हुन्छ नि त। कस्तो भयो?
यापनका निम्ति केही
त्यो पनि हो फेरि, आफ्नै आफ्नै परेर पो गाह्रो भयो त होइन नत्र।
2082 सालमा भएको क्षणहरूलाई बिर्सँदै 2083 साललाई नयाँ वर्षमा नयाँ जीवनको सुरुवातीको चरणमा लिई हामी नेपाली दाजुभाइहरूको
ल ल ल यता चट्ट, ल यता लगभग सक्न सक्न लाग्यो यता। ल यता हाम्रो सरबाट अर्गनाइजरको हाम्रो गेचप भोटेबाट शुभकामना, नयाँ वर्षको शुभकामना दिँदै हुनुहुन्छ।
2083 सालको नयाँ वर्षको यहाँहरू सम्पूर्ण उपस्थित भुटखोलावासीका युवा युवती तथा साथी इष्टमित्रहरूमा म गेचा भोटेको तर्फबाट र हिमालय भोटे युवा क्लबको तर्फबाट नयाँ वर्ष 2000
लगभग खादाहरू लगाइसक्नु भएको छ। छिट्टो तपाईँहरू चाहिँ लाउनुहुन्न अनि खाता?
शुभकामना साथै हजुरहरूको
खाता लगाइदिनु न तपाईँहरू नि, खाता लाउनु न। तपाईँहरू चाहिँ किन आम्मा
फलदायी रहोस्
हाम्रो
हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अन्डै अन्डै अन्डै
र यो पिकनिकको यसो पिकनिकको सन्दर्भमा एउटा थोरै साथी सुनौँ है।
अब तपाईँ हामी सँगै रमाइलो गर्नुपर्छ,
हामी एउटा भोटे शेर्पाहरूको एउटा यस्तो भएको छ अरे कि यो पिकनिकमा चाहिँ पहिला पहिला हाम्रो यो भोटे शेर्पाहरू चाहिँ म थोरै एउटा सुनाएँ है तपाईँहरूलाई रमाइलोको लागि है।
रमाइलो गर्नुपर्छ। अनि
यो पिकनिक
जनाको टिम हुनेछ, 10-10 जना टिमले चाहिँ के के गर्नुपर्ने हो?
10-10 जनाको टिम, 10-10 जना टिमले बिस्कुट गेम खेल्छ। बिस्कुट चाहिँ जसले चाहिँ विनर भएर आउँछ, फेरि अर्को नेक्स्ट 10 जनाको चाहिँ सबै विनर मर्ज गर्छ अनि फेरि गेम खेलाउँछ। जो विनर हुन्छ त्यसलाई चाहिँ मायाको चिन्ह प्रदान हुनेछ।
बिस्कुट चाहिँ कुन तरिकाले खेलिन्छ होला?
बिस्कुट निधारमा बिस्कुट राखेर अब तल मुखमा खानु पर्यो।
खानु पर्यो। ल त्यति, किनभने गेम खेल्नुभन्दा अगाडि एउटा बुझ्यो भने अनि अरूले पनि हेर्न सजिलो भयो नि त। अब जहाँ हाम्रो यो भ्लग हेर्छ त्यो मान्छेले हेर्न सजिलो भयो हो, त्यो देखाउन होला मैले तपाईँलाई
यो गेम चाहिँ हामीले यहाँबाट सुरुवात
ए हस् हस् हस्, त्यही हो।
सोधेको। ल म देखाउँछु, अझै देखाउँछु म। ल गेम सुरु भइसकेको छ है।
गेम खेल्नका लागि तपाईँहरूलाई रमाइलो गराउनुको निमित्त यहाँ सुरुमा पार्टिसिपेट गराउनु हुने लिने सम्पूर्णलाई एकचोटि जोरदार ताली दिनु होला।
ल गेमको तपाईँहरू पनि मजा लिनुहोस्। गेम कसरी हुँदैछ, यो कतिको रमाइलो हुन्छ म तपाईँहरूलाई देखाउँदैछु।
एकचोटि अहिले पुगेन,
ल ल ल ल
एकचोटि तालीले स्वागत गरिदिनु होला। र अब तपाईँहरूले आफ्नो निधारलाई माथि आकाशतिर फर्काएर हेरिदिनु होला। आकाशतिर फर्काएर एकछिन मैले बिस्कुट राख्नु भनेपछि राख्नु, आकाशतिर फर्काउनु भनेपछि फर्काउनु। अनि अब तपाईँहरूको एक्सप्रेसन सुरु गर्नु भनेपछि तपाईँहरू दर्शकहरू भयो।
ल रेडी हुँदैछ।
ल हेरी तपाईँहरूले निधार माथि गरिदिनु होला, सबैले माथि निधार माथि आकाशतिर हेरिदिनु होला, निधारमा बिस्कुट राखिदिनु होला।
ल
अब तपाईँहरूले कसरी तपाईँहरूको आइडिया हुन्छ, आइडिया अप्नाउन सुरु गर्नु होला। भोलिन्टियरहरूले एकदमै गेमलाई निहालेर हेरिदिनु होला।
हाली भनिसक्यो।
ए आमु बहिनीले विनर, यो टिममा आमु बहिनी विनर भइसकेको छ र यो टिममा आमु बहिनी विनर भइसकेको छ भने अर्को टिममा यहाँदेखि 10जना बनेर यहाँ बोलाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
विनर आङ्मु बहिनी, विनर आङ्मु बहिनी, आङ्मु बहिनीलाई ताली। ल उसले खाए तिमीहरू खेल्नुभन्दा उसले सुरु, उसले ल सुरु भनिसक्यो त उसले। ए अब ठिक छ, अब ल ल रमाइलो भयो। आङ्मु कति बस अर्क्यो क्या बिस्कुट खाएर आङ्मु? खोइ त आङ्मुलाई ताली। ल यताबाट आङ्मुको लागि, आङ्मुले जे होस् महिलाबाट विनर खान्छ नि त अब। ल हाम्रो चेलीहरू सबैजना रेडी, खाइदिउँ मजाले। अलि हाँसिलो तरिकाले जाउँ न, हाँसिलो तरिकाले, यो हाँसिलो तरिकाले
सम्पूर्ण भोलिन्टियरहरूले सबैको हातमा बिस्कुट उपलब्ध गराइदिनु होला।
एउटा ट्राई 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 छिन, सानो ट्राई छिन नि, राखेर ट्राई हान्नु, ट्राई हान्नु। यो छाना ठुम्नु न।
ल हाम्रो बहिनीहरू रेडी, भाइहरू रेडी।
गेमलाई निरन्तर अगाडि बढाउन चाहे। मैले केही समय तपाईँहरूलाई प्र्याक्टिस गर्ने एउटा मौका पनि दिएँ। ल
बिस्कुट ला यसरी, बिस्कुट ला यसरी।
साइडका भोलिन्टियरहरू बिच सबैको हातमा बिस्कुट छ कि छैन एकचोटि चेक गरिदिनु होला।
ल एकछिन एकछिन भाइ, अब रेडी, अब सुरु भइसक्यो भाइ, भाइ भाइ एकछिन, ओइ
एकचोटि एकछिन है, मैले रेडी 1 2 3 यसरी यसरी एकचोटि लादेन
एकछिन। ए हुटिङ हुटिङ खोइ त, हुटिङ हुटिङ, हुटिङ खोइ त।
रेडी तयार अवस्थामा रहिदिनु होला।
ओइ केटीहरूले हुटिङ लाउनु पर्यो, केटा केटा बिचमा। यस यस ल
निधारमा आफ्नो बिस्कुट राखिदिनु होला। लादेन लादेन निधारमा सबैको निधारमा छ कि छैन हेर, चेक गर्नु।
निधारमा निधार निधारमा निधारमा, सबैको निधारमा,
निधारमा मैले रेडी 1 2 3 गो भनेपछि मात्रै
सबैको निधारमा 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 निधारमा। यता हाम्रो चेलीहरूको रेडी,
निधारमा सबैजनाले निधारमा राख्नु, सेन्टर पोइन्टमा राख्नु होला। मैले रेडी 1 2 3 गो भनेपछि मात्रै तपाईँहरूले आफ्नो एक्सन सुरु गर्नु होला है।
निधारमा निधार।
रेडी 1 2 3 गो। अब लेडिजको
यस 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 यता हातले नछुनु, हातले नछुनु, हातले।
लेडिजमा पैसा भोटिक र बोइजमा
यस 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 कसले जित्यो? खोइ त हुटिङ कसले जित्यो? ल जित्ने जित्नेको जित्ने। ल एकचोटि नाचिदिनु पऱ्यो, भन भन। ए हुटिङ हुटिङ। धटुक कस्तो हुँदैछ खोइ देखाउन बिस्कुट। धटुकले फास्ट खान्छ, हाम्रो बहिनीले पनि एकदम फास्ट। हाम्रो बहिनीहरूले कतिको फास्ट खानुहुन्छ? जित्नको कतिको आतुर हुनुहुन्छ?
हाम्रो लेडिजको अलिकति लेडिजहरू सक्रिय रूपमा सहभागी जनाएको हुनाले हामीले लेडिजमा दुईटा विनर निकाल्ने हामीले प्रतिबद्धता जनाउन चाहे र लेडिजबाट दुईटा विनर निकाल्छौँ भने बोइजबाट एउटा विनर निकाल्नेछौँ।
ल ल ल
र अब यो गेमलाई पनि म के ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। बहिनीहरूले बिस्कुट यसरी पक्रेर देखाइदिनु होला। हामी
अलि उचालिदिनु पऱ्यो, अलिक गर्ल्सको जोस खोइ त, गर्ल्सको जोस।
अब त्यसपछि यसरी हातमा लिइदिनु होला, हातमा लिइदिनु होला, सबैजनाले यसरी अगाडि हातमा लिइदिनु होला, हातमा यसरी लिइदिनु होला।
यो चाहिँ हो।
तपाईँहरूले आकाशतिर फर्केर हेरिदिनु होला।
माथि हेऱ्यो, माथि हेऱ्यो,
निधारलाई आफ्नो बिस्कुटलाई आफ्नो निधारको सेन्टर पोइन्टमा राखिदिनु होला, सेन्टर पोइन्टमा राखिदिनु होला।
हात तल गरिदिनु होला, हात तल, हात तल, हात तल, हात तल, हात तल कुर्सीमा,
मैले रेडी 1 2 3 गो भनेपछि मात्रै तपाईँहरूले सुरु गर्नु होला, आफ्नो रियाक्सन सुरु गर्नु होला।
हात तल कुर्सीमा।
रेडी 1 2 3 गो।
त्यसरी यो यता झऱ्यो, यता यता यता, लाई खाँदै खाँदै झन्डै यता खाँदै खाँदै बिस्तारै। लास्ट अन्तिम अन्तिम अन्तिम, ताली गयो, ताली ताली।
एकदमै राम्रो, एकदमै रियाक्सन दिइरहनु भएको छ।
ल
उहाँ नै विनर हो। अब हामी अघिको तिनजना लेडिजहरूलाई यहाँ अगाडि बोलाउन चाहे
लास्टमा रहने, किनभने यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अन्तिममा जसले राख्यो त्यो विनर।
गर्नेछौँ र बिस्कुटलाई पक्रेर देखाइदिनु होला तपाईँहरू सबैजनाले।
ओ छिटो छिटो,
लेडिजहरू साइड साइडमा दुईजना आयोजकका लेडिजहरू गेमलाई न्याल दिनु होला र बिस्कुटलाई यसरी अगाडि हातमा राखिदिनु होला। अर्को देब्रे हातमा बिस्कुट राखिदिनु होला, देब्रे हातमा बिस्कुट राखिदिनु होला, दाहिनेले टिप्ने।
अब सबैले ताली दिने एकचोटि अवसर।
एकचोटि यो फाइनल पुग्नेहरूलाई सबैजनाले ताली पिटिदिनु होला।
खोइ त हुटिङ खोइ, अलि ताली, हुटिङ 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 खोइ दटु। यस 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 यस
र अब म गेमलाई ढिला नगरिकन अगाडि बढाउन चाहे। आकाशतिर फर्काएर हेरिदिनु होला। अलिकति भएन, अलिक बिस्कुट नराख्ने, मैले राख्ने भनेपछि मात्र राख्ने। निधार आकाशतिर फर्काइदिनु होला।
आकाशतिर फर्क्यो, आकाशतिर फर्क्यो।
बिस्कुटलाई सेन्टर पोइन्टमा राखेर राखिदिनु होला।
हात
मैले रियाक्सन सुरु भनेपछि मात्र रियाक्सन दिनु होला। अहिले रियाक्सन हातलाई सबैजनाले हातलाई तल राखिदिनु होला अगाडि।
अनि हातलाई तल, अनि हातलाई तल,
Ready 1 2 3 go.
ताली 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 सबै सबै।
बोइजको तल है विनर भइसकेको छ र लेडिजको दुईजना बहिनी अहिले फर्स्ट सेकेन्डको दावेदारमा हुनुहुन्छ।
अब लेडिजको दुईजना ताली खोइ, ताली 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 दुईजना। ओ या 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 झन्डै झन्डै
विनर एउटा निकाल्नु पर्यो नि त, विनरको लागि अरू दुईजना बहिनी जितिरहनु भएको छ।
विनर विनर। ल बहिनीको
र हाम्रो आफ्नो बहिनी एकदमै लेडिजबाट विनर भइसकेको छ। अब विनर तिनजनालाई यहाँ खानाले पुनः खानाले स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु।
सेकेन्ड।
हाम्रो विनर तिनजनालाई यथास्थानमा रहिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिनो दिइदिन म हार्दिक अनुरोध गर्न चाहे। आफ्नो क्षमतालाई देखाउनका लागि यसरी सक्रिय रूपमा तपाईँहरू पार्टिसिपेट जनाउनुहुन्छ भने र हामी यसरी नै यो सानसानो यसो कार्यक्रमहरूमा हामीले यसरी सहभागी सजिलो हुन्छ।
गेम
र म तिनैजना
गेम एकदम भव्य रमाइलो भयो।
हजुर
एकदम हामीले आयोजकको तर्फबाट पुरस्कार पनि वितरण
युवायुवतीहरूलाई म फेरि पनि पुनः
ल
गरिसके, उहाँहरू एकदम खुसी हुनुहुन्छ।
धन्यवाद दिन चाहे र तपाईँहरूले।
अब खानातर्फ लाग्ने है।
अब हामी खानातर्फ लाग्छौँ।
ल
अब खाना अलिकति हाम्रो समय ढिला भइसक्यो, अब सबै भोक लागिरहेछ, खानालाई अब हामी छिटै नै अब दिन्छौँ।
ल
हामी ल खानातर्फ लाग्यौँ। अब
ल ल ल अब खानाको लागि सुरु भइसकेको छ। खानाको लागि लाइनमा टिकट देखाउँदैछ, टिकट काटेर अनि मजाले खाना खाने अनि फेरि रमाइलोतिर लाग्ने। प्रभु खाना रेडी हुँदैछ? हुँदैछ। ल खाना रेडी छ। आमा सुरुमै हाम्रो चेलीहरू आइदिएछ यार। आम्मामामामा कत्रो साह्रो के साह्रो भोक लागेको हौ। ल यो चाहिँ हो। ल योले त कत्रो धेरै टिपेर जाँदो रहेछ त। ए ल ल ल ल यता खाना रेडी। यता चाहिँ हाम्रो टिकट हेर्दैछ, जसले टिकट काटेको छ काटेको छैन। भाइहरूको पालो आइसकेछ त। नयाँ वर्षको 2083 सालको पहिलो खाना है। त्यसो भाइ खाना ठिक छ नि?
एकदम खुसी लागिरहेको छ, खाना यति दिइरहेको छ,
भोक जे होस् आज खाना भन्दा नि रमाइलो चाहिँ बवाल हान्नुपर्छ है अन्तिममा।
हामी त रमाइलो गर्न आएको, यस्तो खाना
रमाइलो चाहिँ पहिला फेरि खाना भएन भने रमाइलो हुँदैन नि त। पहिला फुल खाना चाहिँ चाहिन्छ। ल ल ल यताको लाइन कहाँसम्म पुग्यो? आमा यो टिकट नभएकोहरू पनि टन्नै छ, यसको त टिकटै छैन यार। ए र त ल अझै आधी उधीले खाना लियो भने आधी उधी अझै छँदैछ। ल हाम्रो सिस्टरको पालोमा आएछ, हाम्रो सिस्टरको पालोमा आएछ फेरि। अब लाइनमा म हेर्छु नि। एकदम यो त टिपिहाल्नुपर्छ। बिस्तारै बिस्तारै। अब चाहिँ हाम्रो सिस्टरहरूको पालो आएछ नि त अब चाहिँ होइन। अब छेउछेउमा आएपछि चाहिँ हल्का गन्ध पनि आउँछ है।
पालोमा आयो कि अब कुर्ता आयो।
नडराई न खानु न, नडराई लानु है, नडराई। ओके ल
हामीले म्याट्रिक्स हालेको छैन है,
ल छोटो प्रभु अलि छिटो गर्नु पऱ्यो क्या, छिटो प्रभु छिटो गर्नु पऱ्यो क्या। कहाँ अनि यहाँ झन् ओइ ओइ प्रभु आफ्नै मान्छेलाई अलि राम्रो दिनु है, त्यतिको बुझ्नु पऱ्यो नि त। ल यता चाहिँ के भइरहेछ, तिनजना जाम भइरहेछ त।
साथीलाई पर्खेको,
साथीलाई पर्ख यत्तिको दोस्ती चाहिँ चाहिन्छ है 83 सालमा र योभन्दा आउँदो दिनमा चाहिँ राम्रो होस् दोस्तीहरू चाहिँ यस्तो छ। अनि दोस्त साथीको लागि यत्तिको पर्खिने मान्छे चाहिँ चाहिन्छ होइन त। साथी अझै यहाँ थाप्दैछ ऊ मान्छे हेर त, नत्र त खाइहाल्नु नि भोक लाग्यो भने त।
तर साथी नछोड्नु खाप्छु।
यो चाहिँ हो फेरि यो यता हेर्नु हाम्रो बहिनीले नि पर्खिन्छ हेरे।
अब चाहिँ पुग्यो हाम्रो साथी।
अब पुग्यो ल, लाइन फाइन लाइन गयो ल।
एकदम खुसी भएर यहाँ
आमा योले कति धेर लगेको यार। ल एक ग्रुपमा हाम्रो बहिनीहरूको पालो आएछ फेरि। ल तपाईँ कसले पर्खिनु भएको फेरि? साथीलाई? ल पर्खिनुपर्छ साथीलाई। साथीहरू चाहिँ कता, यता त खाली छ त यार, यता पो रहेछ त यार। आम्मामामामा कस्तो रहेछ खाना?
एकदम दामी,
दामी छ खाना। कस्तो छ बहिनी? मिठो छ। ल मिठो गरे भने कस्तो छ?
एकदम गुड।
गुड छ। आहा कस्तो छ सिजु?
एकदम गुड,
एकदम यसले भोक
धेरै।
हामी त थपी थपी खाने हो, जस्तो भयो नि खान सिक्नुपर्छ।
भोक भोक मेट्छ नि।
कम्तीमा नि 5-6 थाल त खानै पर्ला।
आम्मामामा कस्तो छ?
म पानी दिँदैन। एकदम मिठो छ झन् तोङमा त। ओ my God,
आम्मा तोङबा एकचोटि तानेर हेर्नु न कसरी तान्छ, किनभने भोटे नै हो, तान्नै पर्यो।
कसरी तान्नु?
यो चाहिँ हो हेर। कस्तो छ बहिनी? मिठो छ, मिठो गरेर आउनुपर्छ। यता चाहिँ के भइरहेछ? यता चाहिँ कस्तो छ बहिनी खाना?
एकदम बबाल मिठो,
बवाल मिठो छ। भोक मेट्छ यसले?
एकदम मिठो।
के त यता हाम्रो बहिनीलाई कस्तो छ?
एकदम
स्पेसल चाहिँ
मिठो छ। मासु मात्रै खाएर हेर्नु त कतिको छ?
मासु एकदम, मासु त झन् कस्तो मिठो,
टेस्टी टेस्टी हेर्नु पऱ्यो नि त पहिला। करक्क गऱ्यो है अहिले चाहिँ। दटु चाहिँ के रिसाएर खान्छ क्या?
अलिअलि।
किन रिसाएको? रिसाउनुको रिजन? आम्मामा कस्तो छ? मिठो छ? कस्तो छ यता पासाङलाई? मिठो छ? आम्मा भोक मेट्छ नि, यत्तिको चाहिँ हुनु पऱ्यो। अनि हाम्रो खिचौँ कस्तो छ हाम्रो बहिनीलाई खाना? मिठो। हाम्रो नाङ्सालाई मिठो छ। यो ग्रुप चाहिँ आम्मामा जतिखेर नि नछुट्ने है। अझ हेर थप्न जाँदा पनि एक मुष्ट जान्छ हेर है, पर्खेरै जान्छ, यस्तो टाइपको हो फेरि। म पनि यहाँ जोइनमै थिएँ, तर के गर्नु अहिले म पनि खाना लिएर आउनु पर्ला जस्तो भयो। घाँटी पनि सुकेर तोङ्बा पनि छैन यार। पानी खोइ, पानी तोङ्बाको पानी। आम्मामा है ल जे होस् मजाले खानु है। ल ठुक्कैले। बहिनीहरू त डरायो त, कहाँ यो बेला डराएर हुन्छ अनि? खानु मजाले खानुपर्छ, जति सक्छ होइन, आफूले खाने हो, नसकेको त्यस्तै त हो होइन। बहिनी चाहिँ लजाएर हेर्नुहुन्छ, किन लजाउनु भएको बहिनी? ल ठुक्कैले खानु ल, ल ठुक्कैले। बहिनीहरू कस्तो भइरहेछ खाना? कस्तो छ? यो चाहिँ तपाईँहरूलाई पछिसम्म हेरोस् भनेर मैले खिचेको है, फेरि खाना देखाएको चाहिँ होइन। भ्लग हाल्छु त्यही भएर। मेरो विवश लामा, विवश लामा भनेर छ, त्यसमा मजाले हेर्नु कतिको रमाइलो भएछ, पछिसम्म हेर्न मिल्यो नि त राख्यो भने।
आयोजकको किचनमा गएर थप खाना थपेर खाइदिनु होला, नलजाइकन
त्यही भएर म यसो तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहुन्छ होला भनेर, होइन बहिनी? ल यता त के हो, पछाडि बसेर खाइरहेको छ त हेर। आम्मा यो फोटो खिच्नलाई म उताबाट जानुपर्ने बेला भएछ क्या। आम्मामामा के हो यस्तो? हेर्नु न पछाडि यस्तो छ, उनीहरू चाहिँ पछाडि फर्केर खाइरहेछ यार। ए कस्तो छ खाना?
तपाईँहरूले खाना खाइसकेपछि चाहिँ थाल चाहिँ तर धारामा लगेर छोडिदिनु होला।
बवाल छ। कस्तो छ? कस्तो छ बेला?
थाल धुने मान्छे हामीले अलरेडी राखिसकेका छौँ, तपाईँहरूले धुनु पर्दैन, तर राखिदिनु होला थाल चाहिँ।
कस्तो छ? कस्तो छ बहिनीहरूलाई? गुड छ, गुड छ। यता यता कस्तो छ?
धारासम्म चाहिँ पुऱ्याइदिनु होला, गरिदिनु होला है।
खाएकै खाएको छ त, यस्तो छ भने भन्दैन त। आम्मामा आम्मामा मासु चाहिँ जो कसले यसले धेर खाइसकेछ यार मासु चाहिँ।
धारासम्म चाहिँ थाल पुर्याउने एउटा कष्ट गरिदिनु होला।
यति मात्रै मासु रोक्ने चाहिँ यही मात्रै रहेछ फेरि। ल अनि तोङ्बा खोइ, तोङ्बाको कसको छ? हेर्नु न यसरी बसेर खाएको हेर्दा त नि बवाल छ, यस्तो छ दामी। भाइ
यतिको चाहिँ आफ्नै एक्टिभमा हुनु पऱ्यो है। एकदम आइटमहरू चाहिँ हाम्रो बवालै छ है।
मासु चपाउनु त भाइले,
हाम्रो चाहिँ ए रोज त बवालै छैन हाम्रो।
मासु खानु त कसरी खानुहुन्छ? कसरी खानुहुन्छ? यो चाहिँ हो नि अम्मा। कस्तो छ? मिठो छ?
यतिको चाहिँ हुनु पऱ्यो है हाम्रो।
या
जहिले बवालै हाम्रो भोलिको भोलिहरू चाहिँ।
एकदम यो चाहिँ हो फेरि। कस्तो भइरहेछ हाम्रो बहिनीलाई? कस्तो भाइलाई कस्तो भइरहेछ? खाना थपेर खानु है, मजाले गएर। पानी छ भने पानी बिचमा छ, बिचमा लिएर खानु ठुक्कैले। अनि रमाइलो गर्नुपर्छ है बहिनीहरू। किन छुटेर खाएको फेरि? ऊ साथीहरू त पर बसिरहेको छ त। ए
नसोध्नु, यहाँ अड्केर छ।
ल मजाले खानु। कस्तो छ बहिनीहरू? नलजाइ खानु ल, लजाउनु पर्दैन, दाईहरू छ दिदीहरू छ। भरे नाच्दा चाहिँ फेरि अलिअलि लजाउनु है फेरि, अहिले खाँदा नलजाउनु। कस्तो छ भाइहरू?
लाज लाग्छ दाइ।
सकिसकेछ त, नथप्ने।
लास लाग्छ नथप्ने लास लाग्छ।
ल एकदम भाइहरूले मजाले थपेर खानु ढुक्कैले।
म त लास लाग्छ, केटी रहेछ त्यहाँ।
त्यो पनि हो। कस्तो छ भाइ?
खाना लगेको केटी न सेटी।
अँ त्यो पनि हो। किन लजाउनु होइन, खाना आएको पिकनिकसँगै यस्तो छ।
खाना र मर्नुमा लजाउनु हुँदैन।
अँ दोस्तीहरूसँगको खाँदा कतिको मजा आइरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो, खाना त्यस्तै छिरिरहेको छ।
साथीहरूसँग? अँ यहाँ अँ ल ल यता भाइहरूलाई कस्तो भइरहेछ?
खाना पछि चाहिँ के न के जाला।
हाम्रो जुम्ल्या भाइहरू है, भाइ दुईजना।
एकदम राम्रो। म जुम्ले हो, मेरो दाजु उता छ।
ए ल ढुक्कैले खानु मजाले। कस्तो भइरहेछ भाइहरू? बवाल छ? कस्तो छ, मिठो छ?
दामी छ, दामी।
ल भाइहरू ल एकदम।
पानी पानी
पानी बिचमा जाने, पाँच छवटा ल्याउने, कप त्यही छ, मजाले खानुहुन्छ। ल ल एकदम खाइसक्यो, बवाल छ।
आजको चाहिँ बवाल
थपेर खानु, थपेर खानु, थपेर खानु। यता चाहिँ अर्को ग्रुपले खाँदै हुनुहुन्छ ढुक्कैले मजाले। आम्मामामा के हो आङ्मो खाए त खतरा छ त। ल कस्तो छ सम्झिने? अरे
भयो क्या।
ल मजाले खानु न ढुक्कैले होइन। सङ्गम के हो? कडा छ त यार यसले त।
बोल्ने टाइमै छैन ल अहिले, एकछिन अब हाल्नु पर्यो नि त।
यति म त सङ्गम हेर्न खाइ हेर्न म यसको।
यति भरे फेरि।
के छ उसैलाई? ओ ढुक्कैलाई नजर चाहिँ अर्को अर्कोलाई डुलाएर खाँदो रहेछ यार यसले त। त्यो चाहिँ हो बवाल। ल यता मजाले खाइरहेछ है हाम्रो। ल ल खानामा चाहिँ कुनै पनि डाउट छैन, खाना चाहिँ एकदम सबैले नै राम्रो बनेको छ है। ल अब ग्रुप डान्स
अब चाहिँ गोमीहरूको खानपिन गर्ने पाला आयो।
अर्गनाइजरहरू मजाले खानु एकदम भरेपछि ढुक्कैले।
अब चाहिँ भर्नु पर्यो, यो भरेपछि चाहिँ
अब सक्यो, मेन भनेको यही हो। ल तपाईँहरू मिठो गरी खानु है तपाईँहरू नि, धेरै दुःख गरिरहेछ हाम्रो लागि भनेर। हाम्रो बहिनीहरू एकदम फटिक हुनुहुन्छ है एकदम खट्नमा चाहिँ। नाइ नास्ता बहिनीहरूले गर्दाखेरि यति मान्छेहरूलाई नचाइरहेछ। अनि यो चाहिँ लास्ट होइन बहिनी? चट्ट ल मजाले खानु।
ल भर्खर खाना, भर्खर गोमीहरू चाहिँ भर्खर खाँदैछु।
एकचोटि तपाईँहरू पनि टेस्ट गरेर हेर्नु कस्तो छ भनेर। अरूले राम्रै भन्नुभएको छ, बवाल छ।
एकदम बवाल छ खानु। बवाल।
ल मजाले खानु है। कस्तो छ? मासु खाने हो क्या सुरुमा? च्याप्पै रोस्ट खाने हो। यो चाहिँ हो, ठिक छ।
तातो तातो मिठो मिठो।
ल ढुक्कैले खानु। म यो काँक्रा चाहिँ म नै खान्छु यार, अघि बिर्सिएछु यार खानु अरे। अनि काँक्रा लिँदैछ बहिनीहरूसँग।
सानो सानो थप्नु ए
एकचोटि नखाने?
थोरै खानु पर्ला हौ दाइ।
ल खानु, थोरै होइन धेरै खानुपर्छ। भइसकेको छ यहाँ, हेर्नुहोस् कुर्सीहरू मिलाउँदैछ।
हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थाङ्बुछी चेपुवाबाट छेजित भोटे
हाम्रो नामुचीबाट चाहिँ कसको नाम गयो?
तपाईँ अगाडि आएर यस स्टेजमा बसिदिनु न हामी हार्दिक अनुरोध गर्न चाहन्छु।
ए नामुचीबाट यता हेर्नु त एकचोटि। आमा
यसै गरी अगाडि आएर बसिदिनु न हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छु। छेजित भोटे त्यसो जोड्न चाहन्छु। च्याम्ताङ गाउँबाट रहेको छ
सेम्बुङबाट कसको नाम जाँदैछ?
जेवा भोटे,
सेम्बुङबाट आङमु के हो?
तपाईँ अगाडि आएर बसिदिनु न हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छु।
ल चेपा गाउँबाट
जेवा भोटे
त्यसै गरी वाङजुक भोटे फाराङ तपाईँ पनि बसिदिनु न, यस स्टेजमा बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु।
नेक्स्टचोटिको अर्गनाइजरहरू 2084को लागि।
यसै गरी पासाती टिकेपा भोटे नामासेबाट पासाती टिकेपा भोटे तपाईँ पनि अगाडि आएर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सेम्बुङबाट तपाईँ पनि अगाडि आएर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु।
आङ्गु भोटे, आङ्गु भोटे,
आङ्गु भोटे
आङ्गु भोटे आउनु पर्यो। ल
पाङ्दो तपाईँ पनि अगाडि आएर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ पनि अगाडि आएर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पुनः अर्को गाउँको आयोजकको नाम वाचन गर्न गइरहेको छु। किमाथाङ्काबाट छाङबुटी शेर्पा तपाईँ पनि अगाडि आएर बसिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। छाङबुटी शेर्पा। यसै गरी पुनः अर्को गाउँको आयोजकको नामावली म वाचन गर्न गएको छु।
किमाथाङ्गा गाउँका अर्गनाइजर, यो प्रत्येक गाउँबाट एकजना राखिरहेको छु।
स्याक्सिलाबाट छिरिङ ठिकेपा भोटे तपाईँ पनि अगाडि आएर बसी हामी खादाद्वारा
हाम्रो भोटखोलामा चाहिँ भोटे गाउँको चाहिँ यता सुनसान सुनसान छ त। यसपालि भाग्यमा परेन क्या, सकिसकेको।
गइरहेको छौँ। यसै गरी खादाले स्वागत गरिदिनु
यता बहिनीलाई पर्नुपर्ने हो। अर्को साल नाङ्साले चाहिँ कम, नाङ्सालाई चाहिँ पर्नुपर्ने हो क्या आज।
पेम्बा लोधी र लेना गुप्ता भोटेद्वारा खादाद्वाराले स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो नाङ्सालाई पर्नुपर्ने थियो, तर साथीको एउटा खादाबाट
हिमालय भोटे युवा क्लबद्वारा र हामी यस नयाँ वर्ष 2083 का आयोजक कमिटीबाट केही त्रुटिहरू हुन गएमा यस प्राङ्गणमै बिर्सिदिनु हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिनो साथै शुभकामना दिँदै हुनुहुन्छ।
यसै गरी भावी आउँदा दिनका आयोजक कमिटीहरूलाई गर्न सकिने सहयोग र हामीबाट हुने साथ सहयोग भरपुर रहिरहनेछ। यसै गरी तपाईँहरूका निम्ति आउँदो दिनमा 2084 को नयाँ वर्षको लागि तपाईँ हामी भरपुर साथ सहयोग गर्नेछु भनी प्रतिबद्धता पनि पुनः जाहेर गर्न चाहन्छु। यसै गरी विगतका दिनमा आयोजक कमिटीबाट केही फितलोपन हुन गए पनि यस हाम्रा भोटखोला गाउँपालिकाका अग्रजहरूले स्थापना गरिराखेको यस नयाँ वर्ष वनभोज कार्यक्रमलाई हराउन नदिउँ भन्ने हाम्रो मनसाय रहेको र यस मनसायलाई जीवितै राख्नका निम्ति हामी 2083 सालको नयाँ वर्षको आयोजक कमिटीबाट 2084
नेक्स्ट वर्षको सबै चयन भइसकेको छ, फोटो सेसन पनि भइसकेको छ यतापट्टि। ल अब चाहिँ हाम्रो ग्रुप सेसन फोटो, ल फोटो सेसन, दामी फोटो सेसन हुँदैछ चट्ट तरिकाले।
म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सक्यो भनेपछि होइन, ढुक्कैले अब ल यति भइसक्यो, सकिहाल्यो।
एकदम एकदम ढुक्कैले।
ल सबैजना नाच्न लाग्यो होइन, सबैजना ल यस यस नाच्ने ल, ए ओइ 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 नाच्न आउने, नाच्न आउने सबैजना ल ल नाच्नको लागि यस ल नाच्नु पर्यो, नाच्नु पर्यो। खोइ अब चाहिँ नाच्नु, बधाई छ तपाईँलाई। ल ल ल अब नाच्नको लागि मात्रै सुरु हुन्छ है। ल ल तपाईँलाई बधाई छ, राम्रोसँग चलाइदिनुपर्छ नेक्स्ट वर्ष। ओके ल ल ल यस गोप्य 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 ओइ नाङ्सा वे यो चाहिँ अन्तिम डान्स, चाइनिज डान्समा सबैजना नाच्दै हुनुहुन्छ। ल है आज अच्छा। ल अब यो हाम्रो पिकनिक स्पटको लगभग सक्यो, सबैजना फर्किँदै हुनुहुन्छ। अब फर्केपछि हाम्रो उता कपनमा फेरि भरे 10-11 बजीसम्म हाम्रो नाचगान हुन्छ। अनि यहाँ अब लगभग यहाँ सामानहरू पनि उठाइसक्यो। ल सामानहरू बोक्नु पर्ने छ हो, खुले त्यो जग यो हुनुहुन्छ। ल त्यो छ्याङहरू के के हो, यो ड्रोनहरू, ड्रोन ल यस्तो बोकेर जानुपर्छ। जे भए पनि अब थोरै पनि सघाउँदाखेरि राम्रो हुन्छ। त सघायो गल्यो क्या हो,
गल्यो नि, छ्याङ खान गएको त छ्याङै उठाइसकेछ।
उठाइ त सकेन। खाउँ भन्दाखेरि खाँदैन, अनि लास्टमा चाहिँ खाना गएको बेला
अब फेरि एकैचोटि चाहिँ खान सक्दैन के, चिप्ची चिप्ची खानु के त्यस्तो कहाँ हुन्छ?
खाउँ भन्दाखेरि खाँदैन, लास्टमा खाना जाँदा छैन। अब अनि कस्तो भन्नु,
होइन नि, अब एकैचोटि चाहिँ खान सक्दैन के। खाने बेला एकैचोटि खानुपर्छ।
एकैचोटि खानुपर्छ कि त निसा जस्तो खानै हुँदैन, ए नाङ्सा जस्तो खानै हुँदैन।
एकैचोटि फेरि त
ल ल कहाँ बाई बाई, अझै बाटो, अझै एउटा गाडीमा त्यो स्पिकर कहाँ राख्छ अरे, हाम्रोमा राख्नुपर्ने हो क्या।
बाई बाई कक, के स्पिकर अहिले त हाम्रोमा राख्नुपर्छ। होइन के ओए तपाईँ के स्पिकर चाहिन्छ र? आफ्नै मुख स्पिकर छ नि, त्यो पनि अहिले हाम्रोमा राख्नुपर्छ।
ल जाउँ, हाम्रो तोङबा त यही हो, मैले ल्याएँ। ल ल ल अब हाम्रो लगभग सक्यो यहाँको पिकनिक स्पटको। अब यहाँ हामीले सबै थन्क्याएर अब हामी जान लागेको। यहाँदेखि लगभग 2 घन्टा जतिमा हामी काठमाडौँ पुग्छौँ। काठमाडौँ पुगेपछि चाहिँ फेरि उता हामी 10 बजीसम्म नाचिन्छ। र अब ककनीबाट नि हामी छुटेर बसमा छिरिसकेँ। यो मयुर दुइटा हो, मयुर दुइटामा यहाँ धेरै छिरेको छ भने यो अलिक उताको गाडी चाहिँ अलिक कमजोर छ, त्यही भएर हामी चाहिँ उतातिर जाउँ। त्यो मयुर माथि आइपुग्छ, माथिबाट चढ्नुपर्छ। ल यहाँ धेर मान्छे भयो। कस्तो छ भाइहरू? आज भाइहरू खासै नाचेन नि। यस्तो गर्ने हो क्या, हामी सिङ एक्लै भए पनि घुमेर नाचिदिनुपर्छ क्या। ल हाम्रो पनि आजको सक्यो।
ल दाइ एकदम दाइको युट्युब च्यानलमा सब्सक्राइब र लाइक चाहिँ गरिदिनु है,
अब यो ककनी यो चाहिँ बुझ्नुपर्छ है सबैजनाले। होइन म
धेरै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु एकदम दाइ।
के कस्तो भन्दाखेरि म विशेष विशेष दिनको मात्रै ल्याउने गर्छु क्या, फेरि आफूले खाएको लाएको त खासै देखाउँदिनँ। यसो भेट हुँदाखेरि त यो त अलि रिमेम्बर हुन्छ नि त पछिको लागि पनि होइन। भाइहरूसँग पनि डुले भन्ने खालको भयो। हाम्रो बसले छोडेर गइसक्यो अगाडि, किनभने अलिक बस
लाउन फरफरायो यो मनभित्र के छ के लाउन फरफरायो।
आज हाम्रो बस के भएको मातेको है, बस मातेर अगाडि गएको मान्छे अहिले यस्तो छ।
अर्को बस यहाँ आएछ।
भित्र के छ के छ
ल अर्को बस पनि आइसक्यो हाम्रोमा। प्रभु बिस्तारै कहाँ कुद्रै हुन्छ। अर्को बस आइसक्यो। ल ल ल ल ल ल ल ल ल भन्छ पेरा लाउन आऊ भन्छ। ल अब हामी 5, हामी 7 लगभग 8 बजीतिर हामी यहाँ काठमाडौँ आइपुग्यो। बस पनि हामीले तल छुट्याइसकेको छु। अब मान्छे पनि अब अर्कै देख्छ होला तपाईँहरूले, एकदम कालो कस्तो कस्तो देखिन्छ होला, किनभने अलिकति टाउको बसले टाउको दुखायो, गीत गाउँदा पनि आयो, स्वर पनि खरखर छ, त्यो पनि अझै गीत गाउन चाहिँ छोडिरहेको छैन। ले गीत गाउन चाहिँ छोडिरहेको छैन है। ल
दुईजना छ खोइ।
पछाडि भने पछाडि। यो उता झन् दुईजना, यो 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 हामी पनि यो दुईजना यो। ल अब के छ राजा?
एकदम आज चाहिँ अब अन्तिम चरणमा आइसकेको छ। हिमालय भोटे युवा क्लबद्वारा चाहिँ एकदम नुवाकोट ककनीमा सकाएर चाहिँ काठमाडौँ आएर चाहिँ एकदम यहाँ भोटे समाजको प्राङ्गणमा छ काठमाडौँ।
अब अहिले यो
यो चाहिँ फाइका चोक, फाइका लाखे पोखरी स्थितमा चाहिँ छ। यो एकछिन फेरि ब्रेकको लागि खाजा र यहाँ छ्याङहरू छ। हाम्रो चाहिँ फेरि एकदम छ्याङ चाहिँ एकदम जे हाम्रो जातमै जाने भएको हुनाले छ्याङ चाहिँ हाम्रो चाहिँ एकदम कल्चरमै जाने भएको हुनाले जे जस्तोमा मरौ बिहेमा हरेक कुरोमा चल्ने भएको हुँदाखेरि हाम्रो चाहिँ यो चाहिँ छ्याङ चाहिँ चिया नै हो।
कल्चरमै जे जे जस्तोमा पनि चल्ने। ल कति बज्यो होला अहिले तपाईँहरूले?
त्यो भएको हुनाले अहिले मलाई लाग्छ यहाँ ठ्याक्कै अब 10 बजे छ। अझै पनि अब यो खाजा पान र छ्याङ गरेर अझै पनि रमाइलो गराउनेछौँ हामी।
ल ल भित्र गएर हेरौँ, म भित्र पनि देखाउँछु।
जारामा पुग्यो है, जारामा पुग्यो।
साह्रै भोक लाग्यो क्या अघि।
लाग्यो न नास्ता नास्ता।
बाहिर कहाँ जान्छु है दाइ?
हेत्तेरी हाम्रो भाइ ल मजाले खानु है। आम्मा ल खाजा खाजा अनि खाएर अनि छ्याङ खाने, मजाले आनन्दले सुत्न आज। गो भाइ, ए जम्याङ भाइ, ए ल यता त छाजामु साजामु नभन्ने रहेछ त।
न माना छाच्चामै एकैछिन तातो तातो
ए सर्ट के सर्ट के छ भन नि यता।
आएको छैन।
ए ल यता बहिनीहरूले चिसो, ल चिसो त अर्को खालको। अनि फुटिकलाई खोइ खाजा आइसक्यो, चट्ट आइसकेछ। यता हाम्रो बहिनीहरूले तातो छ है, तातो छ, खोइ चिसोहरू ल्याउँ, चट्ट छ है।
ल हाम्रो बहिनी दुईजना।
हाम्रो छ्याङ चाहिँ देखाउनु न, कहाँ छ छ्याङ देखाउनु न।
ए खोइ छ्याङ खाएर हेर्नु त दुईजना कस्तो देखिन रहेछ। यस्तो हुन्छ हाम्रो चाहिँ पहिल्यैदेखिको। कस्तो छ, मिठो छ? ल ल त्यस्तो खोइ भाइ खाजा खायो। ल के छ भाइहरू खाजा? थपी थपी खाउँ है, थपी थपी। ल आजको लगभग अब दिन सकिहाल्यो, अब यो अन्तिम, यो अन्तिम दिन, अन्तिम टाइम आइसक्यो। ल ए हाम्रो सिस्टरहरूले टाउको दुख्यो क्या सिस्टर? नडराउँ, अब
खानु चाहिँ केही पनि नखाइकन पनि हाम्रो टाउको चाहिँ आउँदैन।
अन्तिम टाइम आइसक्यो। अब यो अब लगभग एक घन्टा पनि छैन त्यतिमा। ल मजाले हाम्रो भाइहरू कस्तो छ?
अब यस्तै छ होइन, अब सबजना ह्याप्पी न्यु इयर। त्यही हो, सबजना बबाल दाइ बबाल क्रेजी, अब के भन्नु शब्दै छैन भन्दा।
ओके जेस कस्तो भयो आजको दिन? जेस टाइम चाहिँ छिटो गएको जस्तो फिल भयो होला होइन?
टाइम छ बबाल।
ल
पहिला
यता आयो, यता हाम्रो सिस्टरले चाहिँ के खाँदैछ ठुक्कैले है। यो चाहिँ हो। यता हाम्रो खर्दै हुनुहुन्छ।
अब पसिनै पसिना भइसक्यो।
अब छैन, अब यो अन्तिम।
फाइनल।
हाम्रो बहिनी एकदम खर्दै हुन्छ। आम्मा बहिनी म त जसरी नै देखाउँछु है। मेन खट्ने चाहिँ हाम्रो यो बहिनी, बहिनीलाई चाहिँ मान्नुपर्छ। ल बाई।
Bye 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 bye.
ल New year पनि सक्यो, न्यु इयर पनि सक्यो, ल सक्यो।
अर्को नेक्स्ट न्यु इयरमा चाहिँ आउन पाउँछ।
ल जस अब 2084 सालमा भेटौँला अरे। ल बाई बाई।
84मा भेटौँला। Bye bye.
ल ल बाई बाई, फर्किने होइन अब। ल बाई बाई बाई। ल बाई, यता बाई, तपाईँलाई भने बाई। ल यता भने बाई बाई। ल ओके, ल बाई है सबैजनालाई, बाई बाई। ल बाई बाई, आजको लागि यति। बाई बाई बहिनी। ल बाई बहिनी। यति। ल यहीँ यहीँ ढुक्क। ल बहिनीहरू बाई बाई आजलाई,
यस्तो बाई बाई गर्नु भएन यति छिटो।
आजको मेरो भ्लगको लागि bye bye
ए ल ल, bye bye.
bye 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 bye. यस्तो यस्तो बाई बाई। बाई बाई। ल बहिनी बाई बाई। ठोकौँ न। ओके
तर तपाईँ नै गयो भने मजा नै आउँदैन नि त नि, आउनु न।
ल म त
Please cut the clip, okay?
ल ल बहिनी, अब मैले भ्लग आजलाई यति टुङ्गाएँ, त्यही भएर ल बाई बाई। ल बहिनी, बहिनी बाई बाई। आज मैले भ्लग यतिमै टुङ्गाउने गरेँ है। एकदम हाम्रो आजको अर्गनाइजर एकदम दुःख धेरै गर्नेहरूको लागि फेरि पनि चेस हान्न चाहन्छु। एकदम तपाईँहरू मजाले हेर्नु, आजको दुःख म सबै देखाइदिन्छु। ल यति भन्दै मेरो भ्लग पनि आजको लागि यतिमै टुङ्गाउन चाहेँ र जस्तो भए पनि अब धेरै राम्रो त बनाउन सकेन होला, यति बनाएको मैले जे भए पनि थोरै दुःख गरेर बनाएको छु। सबैले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु है। ल।